साथीहरू, सुरु गर्छु सूर्य पूजा अनि तुलसी पूजा र सँगै साथसाथै तुलसी धूपबाट। हजुर साथीहरू, यो धूप पनि एकदमै राम्रो छ। हामीले भन्नुभन्दा पनि हजुरहरूले जब भन्नुहुन्छ नि, यस्तो आनन्द लाग्छ, खुसी लाग्छ। साथीहरू, तुलसी पूजा सकिसकेपछि अब आज म भित्रको पूजा कोठा सफा गर्न जान्छु। लड्डु गोपालको स्नान गराउनको लागि मैले लिएको छु अभ्यङ्ग पाउडर। नाम त अभ्यङ्ग पाउडर हो साथीहरू, तर म यो पाउडरलाई चमत्कारी पाउडर भन्छु। चमत्कारी किन भनेको छु भने नि, म अहिले स्नान गरिसकेपछि हजुरहरूलाई प्रत्यक्ष भिडियो देखाउँछु है त। यस्तो राम्रो छ। अनि त्यसै चमत्कारी पाउडर भनेको होइन नि, हेर्नु न कस्तो साइनिङ आएको, हेरिराखु जस्तो के। अनि आज चाहिँ मलाई ब्लू कलरको बेस बिछ्याउन मन लाग्यो। अनि यो लोटसको जुन यो आसन छ, यो पनि धेरैजनाले मन पराइदिनु भयो। यसको त वास्तवमा भन्ने हो भने भिडियो पनि राम्रोसँग राख्नै पाइनँ। यो आसनलाई लक्ष्मी र गणेश राख्न यस्तो राम्रो देखिने, सानोमा पनि थियो, ठुलोमा पनि थियो, सकियो। अनि फेरि पनि आउँछ साथीहरू। र अर्को यो आसनलाई पनि धेरै साथीहरूले मन पराइदिनु भयो। हामी राधारमण मन्जिललाई हजुरहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै ट्रस्ट गर्नुभएको छ, कोटी कोटी धन्यवाद यो हामीले भन्दै आइराखेको छौँ। र अर्को वैजयन्ती माला र तुलसी माला सानो लड्डु गोपालको लागि छ, हजुरहरूले त्यो पनि अर्डर गर्न सक्नुहुन्छ। र कति साथीहरूले सोध्नुहुन्छ नि रजलाई के गर्ने भनेर, ल हेर्नुहोस् है अब म रजलाई के गर्छु। एकादशीको दिन चाहे अरू दिन गर्दा पनि हुन्छ, तर म विशेष गरेर एकादशीको दिन चाहिँ यसरी रज भुइँमा राख्छु, जहाँ लड्डु गोपाल बस्नुहुन्छ त्यो ठाउँमा राख्छु, ताकि हाम्रो लड्डु गोपाललाई यस्तो फिल होस् कि म वृन्दावनमा छु र वैजयन्तीको माला लगाइदिँदैछु। कति राम्रो देखेको के लड्डु गोपाललाई, एकदमै मनपर्ने माला हो यो वैजयन्तीको माला लड्डु गोपाललाई। अनि अर्को सानो तुलसीको माला छ। अनि कहिलेकाहीँ तुलसी पत्र नहुँदा पनि तुलसीको माला राखेर हामीले भोग लगाउँदा हुन्छ। यो पोसाक पनि यस्तो खुलेको छ र हाम्रो लड्डु गोपाललाई एकदम राम्रो देखेछ। उतापट्टि दिजुले ठुलो लड्डु गोपाललाई तयार।